भित्र्याउनु छ, आफ्नो घर घरमा भित्र्याउनु छ, ताकि अघि सरले भनेको जस्तै क्या अटो प्लेन अटो सिस्टमवाला जस्तै एउटा सिस्टम बनाउनु छ हामीले पनि। हामीले धेरै होइन, बच्चा अघि सरले भन्नुभयो नि बच्चाको बेबी स्टेप जस्तै चाहिँ हामी अगाडि जाऊँ र आफ्नो बिजनेस।
सर्वप्रथम त मेरो नाम टिका खरेल र आज भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ हामीहरूले बुझ्यौँ। हुन्थ्यो त्यो चाहिँ कम्पनी, प्रोडक्ट र बिजनेस सम्बन्धी मिटिङ दिँदाखेरि चाहिँ उहाँले केही पनि बुझ्नु भएन अरे, मात्र त्यो डलरमा देखाएको फोटोको पिक्चर बुझ्नु भयो अरे क्या। पहिला त हामीहरूले भन्नु पऱ्यो नि त, हामी यहाँ त्यो त्यहाँबाट त दमक बस पार्कबाट त धेरै ठाउँको लागि बसहरू छुट्छ नि त, पोखराको लागि छुट्छ, बुटवलको लागि छुट्छ, नेपालगञ्जको लागि छुट्छ, त धेरै व्यक्ति भेटिन्छ नि त। एउटालाई हामी एउटा प्रोडक्ट भन्छौँ, ए यो त यस्तो भनिदिन्छ, त्यही आफूलाई रोक्नु त मिलेन नि त। यहाँबाट काठमाडौँ जाँदा कति ठाउँ गाडी रोक्छ भन्नु त, धेरै स्टेसनमा रोक्छ नि त। अब रोकेपछि स्टेसनमा हामी निस्क्यौँ भने त हामी काठमाडौँ त कहिले पनि पुग्न सकिएन।
मलेसियाबाट डाइरेक्ट हामीले नेपाल भित्र्याउनु छ, आफ्नो घर घरमा भित्र्याउनु छ, ताकि अघि सरले भनेको जस्तै क्या अटो प्लेन अटो सिस्टमवाला जस्तै एउटा सिस्टम बनाउनु छ हामीले पनि। हामीले धेरै होइन, बच्चा अघि सरले भन्नुभयो नि बच्चाको बेबी स्टेप जस्तै चाहिँ हामी अगाडि जाऊँ र आफ्नो बिजनेसलाई सिस्टम पहिला बनाउनु पर्दो रहेछ। यो फिल्डमा चाहिँ हामीले एकजनालाई भन्ने, दुईजनालाई भन्ने, आत्तिएर आजको भोलि नै म गर्छु, जोस जहाँ गर्छु म अहिले निकाल्छु भनेर चाहिँ नहुँदो रहेछ। एकदम बेबी स्टेपले बिस्तारै जाने, बुझ्दै पनि जाने, अनुभव पनि गर्दै जाने, सेयर पनि गर्दै जाने, ताकि आफ्नो बिजनेस र सिस्टम चाहिँ बनाउन सफल हुँदो रहेछ। त्यही यात्रामा म पनि छु। आउनुहोस् तपाईँहरू पनि सम्पूर्ण यो क्षेत्रमा चाहिँ बिचमा छोडेर होइन, अब फेरि पनि सबैजना जुटेर चाहिँ हामी एकजुट भएर चाहिँ अहिले मलेसियामा हामीले दातु डाक्टर लिम सियोनलाई सम्झिरहेको छु, फेरि पनि एकचोटि सम्झौँ उहाँलाई है। उहाँलाई चाहिँ हामीले अमर बनाउनलाई हाम्रो देशमा साँच्चै एउटा उदाहरण उहाँको कारणले गर्दा हामी साँच्चै बिजनेसम्यान भयौँ भनेर हामी सम्पूर्ण डिएक्सन प्रेमी क्राउन एम्बासडर सरहरू सँगसँगै हामीले पनि एक दिन नेपाललाई विश्वभरि चिनाम भन्दै यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। र पनि आजको कार्यक्रम के कसरी सञ्चालन गर्न सफल भएँ, म पनि सिक्ने क्रममा छु। हजुरहरूकै एउटा म पनि एउटा असल विद्यार्थी बन्न चाहन्छु डिएक्सनप्रति। र उहाँ नयाँहरूले पनि उहाँहरूलाई चिन्नुपर्ने हुन्छ। साथै मैले यहाँ बोलाउन चाहेँ थोरै आफ्नो अनुभव सेयरको लागि। डायमन्ड सर कहाँ जानुभयो? उहाँ सरको चाहिँ अनुभव नि सायदै मैले मात्रै होइन कि अरू नै सरहरू मिसहरूले पनि यहाँ नयाँले पनि सुन्नु भएको छ छैन? हजुर, डबल डायमन्ड हाम्रो टिका खरेल सर चाहिँ आज अनुभव हजुरको शब्द थोरै भए पनि हामीलाई मोटिभेट गर्ने गरेका हजुरको अनुभव चाहिँ सेयर गरिदिनु होला सर। Welcome छ सर हजुरलाई। Happy good morning DXN.
Good morning. नमस्ते, धन्यवाद, गुड मर्निङ। धन्यवाद हाम्रो सञ्चालिका मिस, कति राम्रो दिनुहुँदो रहेछ, म त पहिलोचोटि सुनेको होइन, बोल्ड आवाज धेरै राम्रो, धेरै राम्रो लाग्यो होइन। सर्वप्रथम त मेरो नाम टिका खरेल र आज विशेष कार्यक्रममा बिर्तामोडबाट पाल्नुहुने मेरो आदरणीय दाजु भक्ति सेडाईलाई धेरै धेरै स्वागत गर्न चाहेँ डिएक्सन दमक र हाम्रो दमक नगरीमा पनि। र वास्तवमा आज म यहाँ जहाँ छु त्यसको धेरै श्रेय चाहिँ हाम्रो दाजुलाई जान्छ, भक्ति दाईलाई, किनभने हामी सँगै स्टार्ट गरेको थियौँ डिएक्सन। जति बेर चाहिँ बोल्नुको लागि एकदम हिचकिचाहट हुने, केही थाहा हुँदैन थियो, अब भन्दाखेरि बा कुरा पो बिगारिन्छ कि, भन्न जानिँदैन कि, बोल्न जानिँदैन कि भन्दा पनि त्यति बेर दाईले एकदम सिनियर हुनुहुन्थ्यो। त्यति बेर अनलाइनमा चाहिँ उहाँको एक क्षत्रिय राज भनौँ न, राजा हुनुहुन्थ्यो अनलाइन भन्ने सिटीको। अब ट्रेनिङ भन्ने बित्तिकै मान्छे 3 घन्टा 4 घन्टा टाढादेखि बस बस भरेर आउँथ्यो उहाँको ट्रेनिङ सुन्नुको लागि त्यो टाइममा। अनि त्यो एउटा आइडियल पर्सन पनि हुनुहुन्थ्यो डिएक्सनको लागि नेपाली समुदायमा। अनि उहाँले नि बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ भन्ने बेबी स्टेप चाहिँ उहाँले मलाई पनि मेरो जीवनमा पनि लागू गरिदिनु भयो त्यति बेर। यो 2007को कुरा होला, आज भनेको कति भयो, 15-16 वर्ष भएछ होइन? सो त्यसरी मेरो पनि स्टार्टिङ यस्तै थियो डिएक्सनमा आउँदै जाँदै म पनि यसरी नै हजुरहरू जस्तै आज पहिलो दिन त धेरै कन्फ्युज छ नि त होइन, कति कुराहरू नयाँ कुराहरू आइरहेको छ, फ्रिडमको कुरा आइरहेछ, अटो पाइलटको कुरा आइरहेछ होइन, अन्तर्राष्ट्रिय समस्या अनि खाउँ बोलौँ भन्ने कुरा, यी विविध चिज आइराख्दाखेरि चाहिँ जीवनमा यो चिज भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ हामीहरूले बुझ्यौँ। मलाई त्यो यस्तो कुरा भनिराख्दा ठुल्ठुलो सेमिनारमा जाइराख्दा एकजना बङ्गलादेशी लिडर हुनुहुन्थ्यो हरुण रसिद, उहाँले भनेको जहिले एउटा कुरा याद आउँछ। अहिले उहाँले चाहिँ एउटा क्लिनिङ कम्पनीमा काम गर्दा गर्दै डिएक्सनबाट चाहिँ जीवन परिवर्तन गर्नुभयो। लगभग महिनाको ढाका 10 लाख 15 लाखसम्म त्यति बेर कमाउनुहुन्थ्यो। उहाँको छेउमा डिएक्सन अफिस थियो अरे, जहाँ उहाँ काम गर्नुहुन्थ्यो अरे। हरेक दिन चाहिँ हरेक विकेन्ड फ्राइडे चाहिँ मान्छेहरू ट्रेनिङ दिन चलिराख्दाखेरि कसैले पनि उसलाई भन्दैन थियो अरे क्या, किन उहाँ 500मा भनेको एकदम नर्मल काम, तपाईँको गार्डन गर्ने, बाहिर बलिदिएको काम गर्ने व्यक्ति, अनि यस्तो मान्छेले पनि डिएक्सन गर्छ र भनेर कसैले पनि उहाँलाई कहिले अप्रोच गरेको थिएन अरे। अनि तर उहाँ जहाँ काम गर्नुहुन्थ्यो त्यही बाटो चाहिँ मान्छेहरू सिँढी चढेर डिएक्सन अफिसमा जान्थे, प्लान गर्थे, मेम्बर बन्थे, जोइन गर्थे, प्रोडक्ट लिन्थे। अनि एक दिन चाहिँ के रहेछ भनेर एकजना साथीले चाहिँ उहाँकै बङ्गलादेशी साथीले लिएर जाँदाखेरि चाहिँ अफिसमा लगेर बुझाउँदाखेरि अब उहाँ केही नपढेको मान्छे, डिएक्सनको BOM भन्ने मिटिङ हुन्थ्यो, प्रेजेन्टेसन हुन्थ्यो, त्यो चाहिँ कम्पनी प्रोडक्ट र बिजनेस सम्बन्धी मिटिङ दिँदाखेरि चाहिँ उहाँले केही पनि बुझ्नु भएन अरे, मात्र त्यो डलरमा देखाएको फोटोको पिक्चर बुझ्नुभयो अरे क्या। त्यो डलर लेखेको हुन्छ नि फोटो क्यास, त्यो उहाँ मात्र देख्नु, उहाँले यति बुझेर जानु अरे कि यहाँ काम गर्दा पैसा चाहिँ कमाइन्छ भन्ने बुझ्नुभयो अरे, अरू केही पनि बुझेन। पछि हामीहरूलाई भन्नुहुन्थ्यो केही पनि बुझेन, त्यो मात्र पैसा पाइन्छ भनिसके पछाडि उहाँले रेगुलर गर्दा गर्दै उहाँले धेरै बङ्गलादेशी दाजुभाइहरूको चाहिँ जीवनमा धेरै विकास गरिदिनु भयो कि 1000भन्दा बढी मान्छे चाहिँ आज बङ्गलादेशमा राम्रो लिडर भएर तपाईँको जुन अटो पाइलट भन्नु हो नि दाजुले, प्यासिभ इन्कममा चाहिँ उहाँ गइसक्नु भएको छ, अटो पाइलट बनिसक्नु भएको छ। कारणले यो व्यवसाय जुन सेल्स व्यवसाय छ नि, यो व्यवसायमा सबभन्दा पहिलो कुरा भनेको चाहिँ हामीहरूले प्रोडक्ट सेल गर्नुभन्दा पनि अगाडि पहिला हामी आफूलाई बेच्नुपर्ने हुन्छ। म कस्तो व्यक्तित्व हुँ, म कस्तो छवि भएको व्यक्ति हुँ, मेरो पर्सनालिटी के हो, मेरो सोचाइ के हो, र जबसम्म म आफूले आफूलाई राम्रो प्रेजेन्ट गर्न सक्दिनँ तबसम्म हामीसँग जति नै राम्रो प्रोडक्ट छ त्यसले त्यति असर गर्दैन। सो जति पनि यहाँनिर सक्सेसफुल व्यक्ति हुनुहुन्छ पहिला उहाँहरूले आफूलाई राम्रो प्रेजेन्ट गर्नुभयो, आफूलाई राम्रो बेच्न सक्नुभयो, त्यो कारणले आज सफल हुनुहुन्छ। त्यो कारणले आज उहाँहरूले भनेका कुराहरू र उहाँहरूले देखाएका बाटोहरू चाहिँ धेरै मान्छेहरू चाहिँ उहाँलाई फलो गरिरहेका छन्। तसर्थ यो व्यवसायको सबभन्दा एउटै चिज डिएक्सनमा धेरै कुराहरू छ, हेर्नुहोस् है, यहाँ एभ्रिथिङ छ, तर लिनको लागि हाम्रो सोचाइ कस्तो छ त भन्ने कुरा हो। हामी कुन सोचाइबाट हुर्केको छौँ। दाइ यहाँ एक हप्ता अगाडि नै आइसक्नु भएको हो क्या। उहाँको सोच जब यहाँबाट चाहिँ ल है भक्ति सर तपाईँको प्रोग्राम चाहिँ आज शनिबार यहाँ दमकमा भन्ने बित्तिकै उहाँ एक हप्ता अगाडि नै यहाँ आइसक्नु भएको हो क्या। आज उहाँको बढी आयो तर उहाँको सोच भनेको चाहिँ एक हप्ता अगाडि नै आयो क्या। भनिसके पछाडि चाहिँ तपाईँ हामीसँग एउटा गोल छैन, सोच छैन भने हामी कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ। कुनै पनि बस काउन्टरमा गएर हामीहरूले टिकट माग्यौँ भने त्यो टिकट बुकिङ गर्ने व्यक्ति पनि कन्फ्युज हुन्छ, जाने कहाँ हो, पहिला त त्यो नभने त उसले टिकट कसरी दिने हामीहरूलाई, हो कि भन्नु त? सबभन्दा पहिला त हामीहरूले भन्नु पर्यो नि त, हामी यहाँ त्यो त्यहाँबाट त दमक बस पार्कबाट त धेरै ठाउँको लागि बसहरू छुट्छ नि त, पोखराको लागि छुट्छ, बुटवलको लागि छुट्छ, नेपालगञ्जको लागि छुट्छ, काठमाडौँको लागि छुट्छ, ताप्लेजुङको लागि छुट्छ। अथवा हामीले गएर टिकटै मात्र माग्यौँ भने त अब उसले कहाँको लागि टिकट दिने त? त्यो हुँदाखेरि सबभन्दा पहिला हामीहरूलाई थाहा हुनु पर्यो कि हाम्रो गन्तव्य चाहिँ कहाँ हो।
हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ हो त्यो थाहा भयो भने मात्र उसले हामीहरूलाई टिकट दिन्छ। तसर्थ हामीहरू गन्तव्य पक्कै पनि बोकेका छौँ, हामीसँग पक्कै पनि एउटा सोच छ, उद्देश्य छ। त्यो आधारले व्यवसाय यो भनेको पछाडिको कुरा हो। हेर्नुहोस् है, सबभन्दा पहिला हाम्रो खोजी चाहिँ के को लागि हो, हाम्रो तिर्खा चाहिँ के को लागि हो, हाम्रो प्यास चाहिँ के को लागि हो। जबसम्म हामी त्यो क्लियर हुँदैनौँ र हामीसँग राम्रो सोच आयो भने मात्र हामीहरूले अरूलाई राम्रो सोच दिन सक्छौँ। यदि हामी नै राम्रो सोच छैन, विकास छैन भने हामी कसैलाई पनि राम्रो सोच दिन सक्दैनौँ। त्यही भएर चाहिँ सङ्गत भन्छ नि, सत्सङ्ग भन्ने अहिले धेरै चलेको छ नि। सत्सङ्ग भनेको सङ्गत गर्ने एउटा माहौल हो क्या, वातावरण हो। तपाईँ यदि डिएक्सनमा राम्रो काम गर्न चाहनुहुन्छ भने हजुरहरू डिएक्सनको व्यक्तिहरूसँग सोधीखोजी गर्नु पर्यो, सङ्गतमा रहनु पर्यो, बुझ्नु पर्यो, अनि मात्र हामी डिएक्सन गर्न सक्छौँ। तसर्थ सफलता हाम्रो लागि पर्खिरहेको छ। अब हामी कस्तो सोच लिएर अगाडि बढ्छौँ होइन, हामीहरूले कस्तो सोच राख्ने। अघि दाजुले भन्नुभयो एकजना चाहिँ डायमन्डको लागि एउटा गोल, त्यो एउटा गोल हो, त्यो एउटा सेट हो, त्यो एउटा लक्ष्य हो, त्यो एउटा टिकट हो हामीहरूले काटेको। अब त्यो टिकट काटिसक्यौँ भने पछाडि चाहिँ अब यात्रा गर्न त अहिले टिकट काट्यो एकछिनमा त हामी काठमाडौँ पुग्न सक्दैनौँ नि त। त्यसको लागि त हामीहरूले 10 घन्टाको ट्राभलै गर्नु पर्यो नि त। नेपालगञ्ज जाउँ, जहाँ जाँदा पनि टिकट काट्ने बित्तिकै पुगिँदैन भनेपछि त्यो हाम्रो टिकट हो। अब हिँड्ने हामीहरूले गन्तव्य बनाएर हिँड्नु पर्यो, सोध्दै जानु पर्यो, बुझ्दै जानु पर्यो होइन। बाटामा गर्मी होला, बाटामा भिडभाड होला, गाडी रोक्दै जान्छ, गाडी स्टेसन स्टेसनमा रोक्दै जान्छ। हो त्यहाँनिर चाहिँ हामीहरूले अब एउटा स्टेसन आयो त्यहीँ उत्रियो भने त भएन नि त। मार्केटमा हामी काम गर्दा त धेरै व्यक्ति भेटिन्छ नि त। एउटालाई हामी एउटा प्रोडक्ट भन्छौँ, ए यो त यस्तो भनिदिन्छ, त्यहीँ आफूलाई रोक्नु त मिलेन नि त। यहाँबाट काठमाडौँ जाँदा कति ठाउँ गाडी रोक्छ भन्नु त, धेरै स्टेसनमा रोक्छ नि त। अब रोकेपछि स्टेसनमा हामी निस्क्यौँ भने त हामी काठमाडौँ त कहिले पनि पुग्न सकिएन। त्यो आधारले चाहिँ हामीहरूले यो विषयमा, यो व्यवसायको विषयमा भन्दै जाँदाखेरि हजार मान्छेले हजार स्टेसनमा हजार तरिकाको कुरा गर्छन्, तर हामीहरूले उनीहरूलाई सुन्नु भएन। हामीहरूले हाम्रो गन्तव्य याद गर्नु पर्यो, हामीहरूले हाम्रो टिकट र हाम्रो पुग्ने ठाउँ थाहा पाउनु पर्यो, तब मात्र हामी काहीँ अलमलै नगरिकन हामी त्यहाँ पुग्न सक्छौँ। तसर्थ जीवनमा एउटा सानो उद्देश्य बनाउनुहोस्, बनाऊ हामी सबै एउटा गोल बनाऊ, त्यो गोलमा पुग्ने एउटा टाइम फिक्स गरौँ, कति समयमा हामी त्यहाँ पुग्छौँ, अवश्य पनि हामी पुग्न सक्छौँ। र आजको यो शानदार कार्यक्रमको लागि धेरै धेरै धन्यवाद हाम्रो दमक डिएक्सन अफिसलाई, र एकदम राम्रो ग्रेट लिडरहरूसँग भेटेर धेरै कुराहरू सुन्ने अवसर पाएँ मैले। धेरै भएछ हाम्रो दाजुको सरहरूको कुराकानी सुन्न नपाएको, आज धेरै मजा आएको छ, धेरै उत्साहित भएको छु। र यो सेल्स व्यवसाय भनेको जीवनमा हेर्नुहोस्, सेल्स भनेको यो खुसीको व्यापार हो क्या, उदासीनको होइन, आलस्यपनको होइन क्या, यो उत्साह, खुसी र उमङ्ग, जोसको व्यापार हो। तसर्थ हामीमा जोस चाहिँ सधैँभरि रहिराख्नु पर्यो। जबसम्म जोस छ तबसम्म हेर्नु व्यापार बिक्छ, व्यापार चल्छ। जोस सिद्धियो मान्छे लाइक डेड बडी हो। तसर्थ यो व्यवसायमा इन्ट्री हुनु अगाडि सबभन्दा पहिला हामी जोसको विकास गरौँ, उत्साह बनौँ, खुसी रहौँ। र तपाईँसँग हेर्नुहोस्, हामीसँग जे छ मान्छेले त्यही पाउने हो। तपाईँसँग खुसी छ भने तपाईँले खुसी नै बाँड्ने हो, तपाईँसँग धन छ भने धन दिने हो, खाना छ भने खाना दिने हो। तपाईँसँग नभएको कुरा हामी दिन सक्दैनौँ नि त। तर तपाईँसँग खुसी छ भने छेउछाउको मान्छेलाई हजुरले खुसी नै बाँड्ने हो। तपाईँसँग उदासीन छ भने तपाईँले उदासीन नै बाँड्ने हो। सिम्पल एक्जाम्पल, यहाँनिर एकजना साथी आयो, 5 दिनदेखि मोचा धोएको छैन, पुरा गनाएर आयो होइन, यहाँ बस्यो, हामीसँग बस्यो, माहौलै बिगार नि त। ऊ यहाँबाट गएको घन्टौँसम्म पनि यहाँ गनाइरहेको हुन्छ क्या। तर हेर्नु, कोही व्यक्ति राम्रो पर्फ्युम लगाएर मग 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 भएर आयो, कति राम्रो हुन्छ। त्यो गएको 2 घन्टासम्म पनि यहाँनिर त्यो उसको खुसबु, उसको सुगन्ध चाहिँ रहिरहन्छ। भने पछाडि हामीसँग के छ र हामी के बाँड्ने? हामीसँग उत्साह छैन, निराशपन छ भने त जसले पनि हेर्नुहोस् निराशापनै लिएर जाने। तपाईँसँग उत्साह छ, हामीसँग जोस छ, जाँगर छ, खुसी छ भने हामीसँग जोडिएको मान्छेले त्यही लिएर जाने हो। र त्यसको लागि हामीले के दिने हो भन्ने कुराको लागि चाहिँ सबभन्दा पहिला हामी आफू बन्न जरुरी हुन्छ। हामीसँग जोस हुनु पर्यो। यो व्यवसाय गर्नको लागि दुईटा कुरा, एउटा जोस, खुसी, उत्साह, यो तिनवटा चिज तपाईँसँग सधैँभरि रह्यो भने बाँकी त प्रोडक्टले आफ्नो काम गरिहाल्छ, बोनसले आफ्नो काम गरिहाल्छ। हेर्नुहोस्, यहाँबाट प्रोडक्ट खायो, यताबाट बोनस आयो, शरीरमा जोस र खुसी उमङ्ग छ भने बिजनेस त रन भइहाल्यो। Thank you so much हजुरहरूको अमूल्य समयको लागि।
जोस र उत्साह यहाँहरूको सदाबहार यसरी नै रहिरहोस् र डिएक्सनको जीवनमा, डिएक्सनको व्यवसायमा यहाँहरूलाई भरपुर सफलता मिलिरहोस् र मिल्नेछ भन्ने शुभकामना साथ म पनि बिदा हुन्छु। जय डिएक्सन। नमस्ते।
है, हाम्रो समय पनि निकै गइसकेको छ र पनि हाम्रो सिक्ने र सिकाउने क्रममा चाहिँ हामी पनि साँच्चीकै अग्रज लिडरहरूले भनेको जस्तै हामी पनि एउटा खुला दिमाग लिएर साँच्चै जोस जाँगरका साथ, इमान्दारीका साथ आफ्नो माइन्डको ढोका चाहिँ खुल्ला पारेर यो फिल्डमा आउनु होला, ताकि हामी पनि आज म यो स्थानमा छु, तपाईँहरूको अनुहार पनि आगामी दिनहरूमा यो ठाउँमा देख्न पाइयोस्। किनभने तपाईँ मात्रै, म मात्रै जन्मेर भएन, तपाईँ पनि यो ठाउँमा जन्मिनुपर्छ। त्यसका लागि तपाईँ पनि आउनुपर्छ यो फिल्डमा चाहिँ।